छोरी, उठेर हातमुख धो अनि चिया खाऊ र पढ्नु बस। छोरा, तिमी पनि उठ, चिया खाऊ र पढ्नु बस। यहाँ छ चिया, राख्दैछु।
दिदी, मम्मीले हामीलाई कति माया गर्नुहुन्छ है।
त्यही त नि भाइ, अर्को जुनी पनि उहाँलाई नै मम्मी भन्न पाऊँ।
खाना पाकिसक्यो, दुवैजना खाना खान आऊ।
हस् मम्मी।
तिमी जाऊ, म कपाल गरेर आउँछु। मम्मी, अहिलेसम्म बाबा आउनु भएन त, आखिर किन हो?
किन हुनु नि दिदी, मम्मीलाई दुःख दिन नि, यति पनि थाहा छैन हजुरलाई?
भयो, तिमीहरू धेरै बोलेर नबस, जाऊ, ढिलो हुन्छ।
होइन है बुढी, छोराछोरी त देख्दिनँ, स्कुल गएका हुन्? तँसँग सँगै सुत्नु नपाएर छटपटी भएको छ मलाई।
किन दिउँसै रात पार्नु खोज्नुहुन्छ तपाईँ?
तेरो प्रश्नको जवाब दिने समय छैन मलाई।
आइमाई बच्चा जन्माउने मिसिन मात्र सम्झिन्छन् लोग्ने मान्छेहरू। ऊ फुत्त निस्केर गए, भरे कतिखेर आउने हुन्।
दिदी, तपाईँ पढेर के बन्न चाहनुहुन्छ?
म त नर्स बन्न चाहन्छु भाइ, अनि तिमी?
म त शिक्षक बन्छु।
ए हो र, ल आऊ जाउँ।
छोराछोरी भोको पेटमा आउँछन्, म किन यसरी बसेको हुँ र? अब गएर खाजासाजा बनाइदिनु पर्यो।
Mummy, mummy, mummy.
के भयो बाबु, किन भोक लागेको?
साह्रै भोक लागेको छ, खाजा तयार पारिदिनु।
पहिला ड्रेस फेरेर हात खुट्टा त धौ। मम्मीलाई यो ठिक्क पारिदिनु त्यो ठिक्क पारिदिनु भन्नु पर्दैन, उहाँलाई थाहा छ सन्तानलाई कति बेला भोक लाग्छ भन्ने कुरा।
ल ल भयो, झगडा नगर।
ओहो,
बुढा, यसरी रक्सी नखानु, स्वास्थ्यको लागि हानिकारक हुन्छ।
जसले एक क्लास पढेको छैन उसले यो नखा त्यो नखा भनेर सिकाउँथे। खायो त खायो, तेरो बाउको खायो, मेरो कमाइ खायो।
मम्मी, बाबा त चप्पलसँगै सुत्नुभयो, जानु गएर फुकालिदिनु, बिस्तारा मात्रै मैलो हुन्छ। मम्मी उठ्नु, नरुनु न, नरुनु न।
यस्तो बाउ त दुश्मनलाई नि नपरोस्।
तँ पनि
भाइ, म घरको सबै काम गर्छु, त बाहिरको काम गर है, जतिसुकै चुनौती भए पनि।
हुन्छ दिदी।
मम्मी हजुरभित्र गएर आराम गर्नु।
दिदी, परीक्षा पनि नजिक आइसक्यो, बुकहरू किनेर पढ्न पाए राम्रो अङ्क आउँथ्यो कि। बाउको ताल त्यस्तो छ।
बाउको त के गर्नु, नाम मात्रैका भए। मम्मीलाई भनौँ भने आफ्नै शरीरको मृगौला बेचेर पढाउने खालकी छिन्। बिचरीको बिहानबाट बेलुकासम्म हात खाली हुँदैन। मम्मी के भयो?
बिरामी हुनुभएको भए भन्नु है मम्मी, हामी जसरी पनि तपाईँलाई उपचार गराउँछौँ।
अब तिमीहरूसँग के कुरा लुकाउनु, म अर्को सन्तानको पनि आमा बन्दैछु।
ए भगवान, दुई दुईवटा सन्तान हुँदा पनि पुगेन जस्तो छ।
भाइ, यसरी प्याच्च नभन्न, मम्मीको मन कति दुख्छ होला।
मन तिमीहरूको कारणले होइन, जडिया बाबुको कारणले दुखेको छ। स्कुल जान्छौ, त्यही मौका छोपेर मलाई जबरजस्ती गर्छन्, भनेको नमाने कुटिहाल्छन्। ज्यान जोगाउनको लागि भए पनि सबै कुरा सहेर बसेकी छु।
मम्मी हजुर धेरै चिन्ता नगर्नु न, म हजुर दुखी भएको हेर्न सक्दिनँ। काले, अबको 9 महिना म पनि स्कुल जान्न, त पनि नजा।
अबको 9 महिना मम्मीलाई हाम्रो साथ चाहिन्छ।
छोरी, के कुरा गरेको यस्तो? स्कुल त जानुपर्छ। शिक्षा बिना जिन्दगी अधुरो छ।
मम्मी, हाम्रो लागि शिक्षाभन्दा ठुलो हजुर हुनुहुन्छ। शिक्षा त जीवन रहन्जेलसम्म जहिले सिके पनि हुन्छ, तर हजुरलाई दुई जिउको अवस्थामा राम्रो खानपान र आराम मिलेन भने जे पनि हुन सक्छ। म सबै चिज गुमाउन सक्छु, तर जन्म दिने आमा गुमाउन सक्दिनँ।
दिदीले ठिक भन्दै हुनुहुन्छ मम्मी, जन्म दिने आमा स्वर्गभन्दा पनि सुन्दर हुन्छन् रे। हजुरले हामीलाई कति दुःख कष्ट गरेर हुर्काउनु भयो, जन्माउनु भयो। अब 10 महिना हामीलाई हजुरको सेवा गर्न दिनुहोस्।
बिन्ती।
तिमीहरूले के गरे? मसँग हात जोडिराख्नु पर्दैन। अब मेरो त्यति नै माया लाग्छ भने जे ठिक लाग्छ त्यही गर।
भाइ, अब भुलेर बस्नुभन्दा पनि आफ्नो कामतिर लाग्नुपर्छ।
छोरी, मलाई कस्तो फलफुल खान मन लागेको छ, आफूसँग एक रुपियाँ पैसा छैन।
पर्ख्नु है, हजुर बस्दै गर्नु।
बुढी जा, 50,000 खोज्दै रक्सी खाएको पैसा तिर्नु छ।
सक्दिनँ म केही गर्नु। मैले चाहिँ कहाँबाट ल्याउनु? पहिलाको ऋण त तिरेको छैन, फेरि पैसा दिनुहोस् न हजुर भन्दै जानु।
के अरे? खुरुक्क मैले भनेको मान, नत्र मर्लिस।
जान्न, तपाईँले के गर्नुहुन्छ?
भनेपछि नखटिन तैँले। मैले यसलाई ठोक्कै छैन, कसरी यो दुई भइ?
आमा, दिदी।
तँलाई नि ठोक्कै दिन्छु।
दुलहीले दुलालाई माला लगाइदिनुहोस्। अब दुलाले दुलहीलाई माला लगाइदिनु।
ल अब मन्त्र पढ्नुहोस् त।
ल सिन्दुर हाल्नु, म मन्त्र पढ्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम मङ्गलाय तनो हरि। लक्ष्मी मनोरमां देवी मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवाम्। ल पुजारी दुलहीले दुलालाई चाहिँ आशीर्वाद दिनु पर्यो।
बुढो, म हजुरलाई पाएर एकदमै खुसी छु नि।
म पनि एकदम खुसी छु बुढी।
हो र बुढो?
हो नि, तिमी त कति राम्री हो के, तिमीलाई त भगवान्ले पनि फुर्सदमै बनाएको हो।
हजुर पनि धेरै तारिफ नगर्नु न, मेरो लाज लागेर आउँछ कि मलाई।
तिमी लजाइराख है बुढी, म हेरिरहन्छु।
बुढो, हनिमुन मनाउन हामी कहाँ जाने?
तिमी भन न।
तिमी जहाँ भन्छौ त्यहीँ जाने।
त्यसो भए हामी गाउँ छोडेर सहर जाउँ न ल। घरमा बस्दा बस्दा वाक्कै लागिसक्यो कि मलाई।
हुन त हुन्थ्यो, तिमीसँग पैसा छ र?
पैसाको टेन्सन नगर न, म छु त।
ल बुढी भित्र जाउँ, यो माला खोलेर अनि जाउँला है। ल हिँड बुढी, बस छुट्छ, अलिक छिटो गर।
पक्रिनुहोस्,
उनी हो मेरो बाउ, आफ्नै छोरी र श्रीमतीको हत्यारा।
समात्नुहोस्। हस् सर।
छोरा, मैले गल्तीको पछुतो गरिसकेँ, मलाई माफ गर्ने।
लिएर हिँड्नुहोस्।
प्लिज मेरो बुढालाई छोडिदिनु न सर, हाम्रो भर्खरै बिहे भइरहेको छ।
हट्नुहोस्, छोड्नुहोस्,
बिन्ती सर, मेरो भर्खर बिहे भएको छ, श्रीमती एक्लै हुन्छ, मलाई छोडिदिनुहोस् न।
छोड्नुहोस्, छोड्नुहोस्।
भर्खर बिहे गरिरहेको छ, प्लिज छोडिदिनु न मेरो बुढालाई,
बल्ल खाइस।
प्लिज छोडिदिनु न। हे भगवान्, कस्तो अपराधीसँग बिहे गर्नु पुगेछु म। हे भगवान्, कस्तो अपराधीलाई बिहे गर्न पुगेछु, मेरो लाइफ नै बर्बाद